योभन्दा अघिल्लो भिडियोमा पनि हामीले यसै च्याप्टर्सका च्याप्टर 5 का दुईवटा क्वेसन आन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। र यस भिडियोमा हामीले यो क्वेसनलाई डिस्कसन गर्छौँ है त। सरसर्तीमा भन्दै जान्छु, सिम्पल कुरा छ, सिम्पल भाषामा लेखिएको छ यहाँ। Which agent explain the right and duties of agent. Agent भनेको को हो त, अभिकर्ता भनेको को हो र यसका अभिकर्ताका राइट्स र ड्युटिजहरू, कर्तव्य र अधिकारहरू के के हुन् भनेर हामीले यसको बारेमा यस भिडियोमा डिस्कसन गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने मजाले। ल अब सुरुवात गरौँ है। अभिकर्ता भनेको को हो त भन्दाखेरिमा अभिकर्ता भनेको यस्तो व्यक्ति हो जसले कानुनी रूपमा अर्को व्यक्तिको भनेको अर्को प्रमुखको तर्फबाट काम गर्ने अधिकार प्राप्त गरेको हुन्छ भने त्यसलाई हामी एजेन्ट भनेर भन्छौँ सिम्पल भाषामा होइन। तपाईँले कसैको अब बिमामा एजेन्ट भयो अरे भनेर हामीले सुनिया त होला नि, कि त अनि मेरो अन्डरमा ऊ रे, उसको अन्डरमा ऊ, त्यो एजेन्ट बनो अरे, केसको ऊ बनो अरे होइन, त्यो सबै कुराहरू एजेन्ट हो। एजेन्ट भनेको के रहेछ, अभिकर्ता भनेको चाहिँ त्यस्तो व्यक्ति हो जसले चाहिँ कानुनी रूपमा अर्को व्यक्तिको भनेको अर्को व्यक्तिको अन्डरमा भएर चाहिँ त्यो खालको अधिकार प्राप्त गर्न सक्छ भने त्यसलाई हामी अन्डरमा भएर काम गर्छ अनि त्यो खालको अधिकार प्राप्त गर्छ भने त्यसलाई हामी एजेन्ट भनेर भन्छौँ, अभिकर्ता भनेर भन्छौँ है। एजेन्टले प्रमुखको प्रतिनिधित्व गर्दै सम्झौता गर्ने, निर्णय लिने वा अन्य कानुनी कार्यहरू गर्न सक्छ। एजेन्ट र प्रमुख बीचको सम्बन्ध विश्वास र सम्झौतामा आधारित हुन्छ र एजेन्टले गरेको वैध कार्यको जिम्मेवारी प्रमुखले लिन्छ होइन। त्योभन्दा माथिल्लो स्टेपको व्यक्ति को छ त, त्यसले चाहिँ सम्पूर्ण कामको जिम्मेवारी लिने भयो होइन। ल एजेन्ट जसले बनाएको थियो त्यसले केही आइपऱ्यो भने त्यस्ता जिम्मेवारी लिनु पर्यो है, लिने त्यसले त्यो एजेन्टको चाहिँ एजेन्टले गरेको जुन वैध कार्यको जिम्मेवारी चाहिँ त्यो एजेन्टको प्रमुखले लिने भयो भन्ने कुरा हो। यहाँ त्यो कुराहरू हेर्ने है। ल अब एजेन्टका अधिकारहरू के के छन् त, राइट्स अफ एजेन्ट्सहरू के के हुन् त्यो कुराहरू हामी यहाँनिर पढ्छौँ। पहिलो रहेको छ, पहिलो पोइन्ट चाहिँ पारिश्रमिक तथा कमिसन पाउने अधिकार भनेर भनेको छ। Right of remunerations or commissions भनेर भन्छ। यो अधिकार चाहिँ एजेन्टको पहिलो अधिकार भनेको चाहिँ पारिश्रमिक तथा कमिसन पाउने अधिकार हो होइन। उसले काम गरे बापत कमिसन पनि पाउनु पर्यो र त्यसै अनुसारको पारिश्रमिक पनि पाउनु पर्यो है। कमिसन र पारिश्रमिक दुइटै पाउनु पर्यो। यो भने के हो त्यो कुरा हेरौँ है। ल पारिश्रमिक तथा कमिसन्स पाउने अधिकार भन्नाले एजेन्टले प्रमुखको तर्फबाट गरेका वैध र अधिकारभित्रका कार्यहरूको बदलामा उपयुक्त पारिश्रमिक वा कमिसन प्राप्त गर्ने कानुनी अधिकार हो होइन। वैध रूपमा जुन कानुनी रूपमा उसले काम गरिरहेको हुन्छ, कसैले मेहनत किन गर्छ त होइन, पैसा कमाउन गर्ने त हो नि हो। त्यसले जुन मेहनत गरेको, जुन परिश्रम गरेको छ, अधिकार आफ्नो अधिकारभित्र भएर क्या, अधिकार क्षेत्रभित्र भएर विभिन्न कामहरू सम्पन्न गरेको छ। हो त्यो काम सम्पन्न गरे बापत उसले सर्टेन प्रतिशत के पाउँछ त, कमिसन पाउँछ, पारिश्रमिक पाउँछ भने त्यो नै पारिश्रमिक तथा कमिसन पाउने अधिकार हो उसको होइन। जस्तो बिमा कम्पनीमै हेर्नुहुन्छ भने बिमाका चाहिँ विभिन्न एजेन्ट्सहरू हुन्छन् त्यहाँनिर होइन। त्यो प्रमुखले त्यहाँभित्र डाउनलाइनमा को को बस्ने, के के भन्ने गर्ने र तिनीहरूले चाहिँ के गर्ने त, सर्टेन प्रतिशत पाउने, 5% पाउने, त्यो त भनिरहेको हुन्छ नि। त्यो अलिअलि बुझ्नु भएको छ कि छैन, बिमा गर्नुभयो भने बुझ्नुभयो होला। हो त्यो कुरा चाहिँ त्यो एजेन्टभित्र पर्ने भयो है त। त्यो एजेन्टले त्यो जुन एजेन्ट बने बापत त्यसमा सर्टेन पर्सेन्ट पाउने, फेरि एजेन्टले अर्को एजेन्ट बनायो भने त्यसले सर्टेन पर्सेन्ट कमिसन पाउने, त्यो सबै कुराहरू कानुनको परिधिभित्र रहेर काम गरेका छन् भने त्यो पाउने अधिकारलाई चाहिँ हामीले पारिश्रमिक तथा कमिसन पाउने अधिकार भनेर भन्छौँ है। त्यो कुराहरू बुझ्ने अनि पढ्ने। ल अब यहाँ उदाहरण हेरौँ। यो बिमाकै कुरा गरेर रहेछु मैले पनि यहाँ। तपाईँहरू कसैले बिमा गर्नुभएको छ छैन भने मलाई भन्ने होइन। ल उदाहरणको लागि बिमा कम्पनीको एजेन्टले ग्राहकहरूलाई बिमा पोलिसी बिक्री गरेपछि बिमा शुल्कको निश्चित प्रतिशत कमिसन पाउँछन् नि होइन। यदि प्रमुखले पारिश्रमिक वा कमिसन दिन अस्वीकार गरेमा एजेन्टले अदालत मार्फत आफ्नो अधिकारको रक्षा गर्न सक्छ भनेको छ। त्यही कुराहरू हो है। यो एउटा पहिलो अधिकार भयो एजेन्टको। दोस्रो अधिकार के भयो त, अब यहाँ हेर्ने दोस्रो अधिकार के भयो भनेर, खर्च भराइ लिन पाउने अधिकार है, right to recover the expenses. खर्च भराइ लिन पाउने अधिकार हुने हुन्छ। यो भने के त भन्ने कुरो हुन्छ। खर्च भराइ लिन पाउने अधिकार भन्नाले एजेन्टले प्रमुखको तर्फबाट कार्य गर्दा गरेको आवश्यक र वैध खर्चको, प्रमुखको तर्फबाट कार्य गर्दा गरेको आवश्यक र वैध खर्चको।
रकम प्रमुखबाट फिर्ता लिन पाउने कानुनी अधिकारलाई खर्च भराइ लिन पाउने अधिकार भनेर जनाउँछ। अब यहाँनिर बिचको तपाईँ पढ्ने जस्तै पढ्छु म, इक्जाम्पल दिन्छु बस। ल, जस्तै सुरजले अर्जुनको तर्फबाट माल सामान खरिद गर्न काठमाडौँ गएका थिए है। सुरजले अर्जुनको तर्फबाट, कसको तर्फबाट त? सुरज कसको तर्फबाट? अर्जुनको तर्फबाट गएका व्यक्ति हुन् है। र उनले यात्रा तथा बसोबासमा खर्च गरे भने सुरजले ती खर्चहरू अर्जुनसँग लिन कानुनी अधिकार राख्दछ हैन। खर्च भराइ लिन पाउने अधिकार भने त्यो हो कि जसको तर्फबाट गएको छ त्यसले चाहिँ खर्च गर्यो भने त्यस्तो अवस्थामा कानुनी रूपमा नै उसले खर्चहरू त्यो व्यक्तिसँग लिन पाउने अधिकार हुन्छ। त्यसलाई नै हामीले खर्च भराइ पाउने अधिकार भनेर भन्छौँ है। त्यो कुराहरू भइहाल्यो। अनि अर्को हेरौँ अब। ल, अर्को छ रकम रोक्न पाउने अधिकार भनेर भनेको छ है। रकम रोक्न पाउने अधिकार, राइट टु रिटर्न मनी भनेर भन्छ। रकम रोक्न पाउने अधिकार भन्नाले एजेन्टले प्रमुखको तर्फबाट पाएको रकम वा सम्पत्तिबाट आफ्नो पारिश्रमिक, कमिसन वा खर्च बराबरको रकम रोक्न पाउने अधिकारलाई चाहिँ, रोक्न पाउने कानुनी अधिकारलाई चाहिँ रकम रोक्न पाउने अधिकार भनेर भनिन्छ। जस्तो अब यहाँ उदाहरणमा गइहालेँ म। उदाहरणको लागि रमेशले श्यामको तर्फबाट सामान बिक्री गरी 1 लाख रुपियाँ उठाएर श्यामले उसको कमिसन नदिएको खण्डमा रमेशले आफ्नो कमिसन बराबरको रकम रोक्न सक्छन् हैन। सिम्पल छ नि। ल, त्यसलाई चाहिँ रकम रोक्न पाउने अधिकार भनेर भन्छौँ। यो चाहिँ तिनवटा ड्युटिजहरू भए है, सरी ड्युटिज अरे राइट्सहरू भए। ल, अर्को पोइन्ट्समा हेरौँ है। अर्को रहेको छ वस्तु राख्न पाउने अधिकार पनि हुन्छ है एजेन्टको। अब यो भने के त, राइट टु ल्यान्ड भने के त भन्दाखेरिमा वस्तु राख्न पाउने अधिकार भन्नाले एजेन्टले प्रमुखको तर्फबाट प्राप्त गरेको कुनै वस्तु, सामान वा सम्पत्ति आफ्नो पारिश्रमिक, कमिसन वा खर्च नपाउँदासम्म आफूसँग राख्न पाउने कानुनी अधिकारलाई चाहिँ वस्तु राख्न पाउने अधिकार भनेर भनिन्छ। अब उदाहरण यहाँनिर दिएको रहेछ, ल उदाहरणसहित हेरौँ है त। उदाहरणको लागि सागरले राजको तर्फबाट माल सामान बिक्री गरेर रकम जम्मा गरे, तर राजले उसको पारिश्रमिक र खर्च नदिएमा सागरले प्रमुखको वस्तु वा रकम आफूसँगै राख्न सक्ने अधिकार राख्दछ। त्यसलाई चाहिँ वस्तु राख्न पाउने अधिकार भनेर भनिन्छ है। अब अर्को पोइन्ट हेरौँ, बाटोमा सामान रोक्न पाउने अधिकार भनेर भनेको छ। Right to stoppage goods in transit. बाटैमा, यसको अलि अगाडि पनि हामीले धेरै डिस्कस गरिहाल्यौँ यो ट्रान्जिटको बारेमा हैन। बाटोमा सामान रोक्न पाउने अधिकार भन्नाले एजेन्टले चाहिँ प्रमुखको तर्फबाट पठाएको वा ढुवानीमा रहेको वस्तु उसको पारिश्रमिक, कमिसन वा खर्च नपाउँदासम्म हैन, जुन पारिश्रमिक दिनुपर्ने हो नि त्यो नपाउँदासम्म चाहिँ बाटोमै रोक्न सक्ने कानुनी अधिकारलाई चाहिँ बाटोमा सामान रोक्न पाउने अधिकार भनेर भनिन्छ कि। एजेन्टले प्रमुखको तर्फबाट पठाएको, जुन प्रमुखको तर्फबाट एजेन्ट सामु कुनै सामान पठायो र त्यो सामान पठाएपछि त्यो प्रमुखले चाहिँ त्यो एजेन्टलाई पैसा अथवा पारिश्रमिक दिएन भने, कमिसन पारिश्रमिक केही दिएन भने त्यस्तो अवस्थामा उसले चाहिँ बाटोमै यसरी ठ्याप्प होल्ड गरिदिन सक्छ भने त्यसलाई नै त्यो भनिएको है त। जस्तो उदाहरण स्वरूप यहाँ हेरिहालौँ न। उदाहरणका लागि विकासले रामको तर्फबाट सामान ग्राहक कहाँ पठाउँदै थियो है। विकासले रामको तर्फबाट सामान ग्राहक कहाँ पठाउँदै थियो, तर रामले अघिल्लो कार्यको पारिश्रमिक नदिएमा विकासले त्यो सामान बाटोमै रोक्न सक्ने अधिकार राख्छ। गजब छैन त? छ नि हैन। ल, यिनीहरू भए तपाईँको राइट्सहरू है। अब यो भिडियोमा हामीले राइट र ड्युटीका कुरा मात्रै गर्छौँ अनि हामी अर्को च्याप्टरमा जम्प भइहाल्छौँ। ल, अर्को रहेको छ एजेन्टका कार्यहरू है। एजेन्टका कार्यहरू, ड्युटिज अफ एजेन्ट भनेर भनेको छ यहाँनिर है। Duties of agent. अब यसको कहाँनिर छ त, यसको मुलुकी दिवानी संहितामा कहाँ उल्लेख गरिएको छ त्यो कुरा छ। मुलुकी दिवानी संहिता 2074 को दफा 594 समेतका आधारमा एजेन्टका कर्तव्यहरू यस प्रकार छन्। अब यो तपाईँलाई याद हुन्छ भने यो लेख्दा राम्रो, अब याद हुन्न भने सिधै ड्युटिजमा गइहाल्ने हैन। ल, निर्देशनको पालना गर्नु भनेको चाहिँ यो एजेन्टको काम हो है। निर्देशन अनुसार काम गर्नु पर्यो है। एजेन्टले भनी जे पाए जसरी पाए त्यसरी कानुन विपरीत अथवा निर्देशन विपरीत काम गर्नु भएन हैन। अब यो निर्देशनको पालना गर्नु भनेको के हो त भन्दाखेरिमा यो एउटा एजेन्टको मुख्य कर्तव्य पनि त हो नि हैन। जस अन्तर्गत उसले प्रमुखको दिएका वैध निर्देशन, प्रमुखले भन्नु है, प्रमुखले दिएका वैध निर्देशन अनुसार कार्य गर्नुपर्छ भनेर भनेको छ। जस्तो अब यहाँनिर कता छ उदाहरण, यी त्यो बिचको तपाईँहरूले पढ्ने है। जस्तो यदि प्रमुखले कुनै निश्चित रकमभित्र किनमेल गर्न निर्देशन दिएका छन् भने, कुनै सामान निश्चित मूल्यमा यो बाबु किनमेल गर ल एजेन्ट भाइ भनेर भनेका छन् भने एजेन्टले त्यो सीमाभित्र रहँदै किनमेल गर्नुपर्छ, नभए प्रमुखले एजेन्टलाई जिम्मेवारी ठहराउन सक्छ हैन। यति समयभित्र यो सामान तपाईँले किनिसक भनेर चाहिँ भन्यो भने त्यही समयभित्र त्यो एजेन्टले, प्रमुखले एजेन्टलाई भन्यो भने त्यो एजेन्टले के गर्नुपर्छ त त्यो समयभित्र चाहिँ वस्तु तथा सेवाहरू अब जे काम अराएको छ त्यो काम मान्नुपर्छ, त्यसको निर्देशन पालना गर्नुपर्छ। अन्यथा चाहिँ एजेन्टलाई जिम्मेवारी ठहराउन सक्छ हैन। त्यो वस्तु त्यहाँसम्म पुर्याइदिए भनेर पुर्याइदिएन भने त्यो त्यसकै जिम्मामा हुनसक्छ कि त्यसले के गर्छ पछि के गर्छ भनेर लैजा तेरै जिम्मामा भयो भनेर त्यस्तो भनिदिन सक्छ। त्यस कारणले एजेन्टले के के कुरा भनेको छ त्यसको निर्देशन, सरी एजेन्टले भन्न आउँछ, निर्देशकले के के चाहिँ निर्देशनहरू दिएको छ त्यो एजेन्टले पालना गर्नुपर्छ, त्यो एजेन्टको ड्युटी छ है। अर्को रहेको छ व्यापार व्यवसायको प्रचलन अपनाउनु पर्ने भनेर भनेको छ है। Duty to follow custom trades भनेर भनेको छ। अब यसलाई पनि बुझौँ। यो भनेको कस्तो त भन्दाखेरिमा व्यापार व्यवसायको प्रचलन अपनाउनु पर्ने अधिकार भन्नाले एजेन्टले आफ्नो कार्य गर्दा सम्बन्धित क्षेत्रमा चल्तीमा रहेका व्यावसायिक र पेसागत नियम, चलन र अभ्यासहरू पालना गर्नुपर्ने कानुनी अधिकार र कर्तव्यलाई जनाउँछ भनेर भनेको छ। अब उदाहरण पनि छ ठ्याक्कै यहाँनिर। उदाहरणका लागि एक बिमा एजेन्टले बिमा कारोबार गर्दा नेपालमा स्वीकार्य बिमा प्रचलन र नियमहरू पालना गरी ग्राहकलाई सेवा दिनुपर्छ, जसले प्रमुखको प्रतिष्ठा र हित सुरक्षित गर्छ हैन। व्यापार व्यवसायको प्रचलन अपनाउनुपर्छ भन्ने कुरा त्यो है। ल यो कुराहरू हेर्ने। अब अर्को पनि हेरौँ, अर्को ड्युटिजहरू। 3 नम्बरमा रहेको छ सिप र दक्षता अनुसार काम गर्नुपर्ने भनेको छ है। To carry out the business with skill भनेर भन्छ है। सिप र दक्षता अनुसार काम गर्नुपर्ने भनेर भनेको छ हैन। जसको दक्षता दिएछ, जसको सिप दिएछ त्यही अनुसारको काम गर्नुपर्ने एजेन्टको ड्युटिज हो कि हैन। एजेन्टले चाहिँ माल सामान बिक्री गर्नेसँग सम्बन्धित अथवा मार्केटिङ गर्नेसँग सम्बन्धित काममा एक्सपर्ट छ भने उसले चाहिँ ट्र्याक्टर चलाउने अथवा ड्राइभरसँग सम्बन्धित काम गर्नु भएन, सिप र दक्षता अनुसारको काम गर्नु पर्यो भन्नुको मिनिङ त्यही नै हो है। ल अब हेरौँ, सिप र दक्षता अनुसार काम गर्नुपर्ने एजेन्टको कानुनी कर्तव्य जसअनुसार उसले प्रमुखको तर्फबाट काम गर्दा आफूमा भएको सिप, ज्ञान र व्यावसायिक दक्षता अनुसार इमान्दार र जिम्मेवार तरिकाले कार्य गर्नुपर्छ भनेर भनेको छ। अब यहाँ उदाहरणबाट जाउँ है। उदाहरणको लागि एक प्रपर्टी एजेन्टले ग्राहकको जग्गा बिक्री गर्दा मूल्याङ्कनमा पर्याप्त ध्यान नदिई सस्तोमा बेचेमा उसले आफ्नो सिप अनुसार काम नगरेको मानिन्छ र प्रमुखले नोक्सानीको क्षतिपूर्ति माग गर्न सक्छ हैन। अब त्यस कारणले गर्दाखेरिमा जे कुरामा आफू दखल छ अथवा जान्ने छ बुझ्ने छ त्यही अनुसार चाहिँ काम गर्नु पर्यो, अथवा त्यो निर्देशकले भनेअनुसारको काम गर्नु पर्यो। त्यो गर्नु भनेको एउटा के हो त एजेन्टको ड्युटिज हो हैन। निर्देशकले भनेअनुसार काम गर्नु पनि र निर्देशकले भनेअनुसार काम गर्नु र त्यो एजेन्टले चाहिँ आफ्नो सिप र दक्षता अनुसार काम गर्नु उसको ड्युटिज हो भनेर हामीले त्यसरी बुझ्न सक्छौँ है। ल अर्को रहेको छ जानकारी दिने, प्रोभाइड इन्फर्मेसन्स भनेर भनेको छ। यो भनेको के त भन्दाखेरिमा जानकारी दिने कर्तव्य भन्नाले एजेन्टले प्रमुखले आफ्नो कार्य सम्बन्धी सबै आवश्यक सत्य र पूर्ण जानकारी समयमै दिनुपर्ने कानुनी दायित्वलाई हामीले जानकारी दिने, प्रोभाइड इन्फर्मेसन भनेर भन्छौँ। जस्तो उदाहरणको लागि यदि एजेन्टले प्रमुखको तर्फबाट माल बिक्री गर्दा ग्राहकले भुक्तानी ढिलो गर्ने भनेको छ भने एजेन्टले तुरन्त प्रमुखलाई जानकारी दिनुपर्छ, नत्र प्रमुखलाई नोक्सानी हुन सक्छ। जानकारी दिनु पर्यो कि यो सामान यो कारणले आएको छैन अथवा यो सामान यो कारणले बिक्री भएको छैन। अब निर्देशकले त यो समयभित्र यस्ता खालका वस्तुहरू बिक्री गर भनेर एजेन्टलाई भन्छ र एजेन्टले चाहिँ त्यो समय सीमाभित्र वस्तु तथा सेवाहरू बिक्री गर्न सकेन अथवा एजेन्टले अन्य कुनै कामहरू दिएको छ भने त्यस्तो अवस्थामा त्यो गर्न नसकेको अवस्थामा त्यो प्रमुखलाई चाहिँ जानकारी दिनुपर्छ, यो कारणले भएन होइन। यस्तो समयभित्रै हुन्छ भन्ने कुरा के छ र, ग्यारेन्टी छ र? छैन नि त। तर निर्देशन चाहिँ दिनुपर्छ, जानकारी दिनुपर्छ भन्ने कुरा चाहिँ हो। त्यो पनि एउटा एजेन्टको ड्युटी नै हो है। सिम्पल पोइन्ट्सहरू छन्। ल अर्को रहेको छ मुख्य व्यक्तिलाई सूचना दिनु। अब मुख्य व्यक्ति भनेको त्यही निर्देशक हो कि इन्फर्म्स टु the principal. मुख्य व्यक्तिलाई सूचना मुख्य व्यक्तिलाई सूचना दिनु भने सूचित गर्ने भनेको छ, सूचना दिने एउटै हो। ल अब यो भनेको के त भन्ने कुरो हुन्छ। मुख्य व्यक्तिलाई सूचित गर्ने कर्तव्य भन्नाले एजेन्टले प्रमुख व्यक्तिलाई आफ्नो कार्य सम्बन्धी सबै महत्त्वपूर्ण गतिविधि, निर्णय र घटनाबारे समयमै जानकारी दिनुपर्ने कानुनी दायित्व हो लाई चाहिँ हामीले मुख्य व्यक्तिलाई सूचित गर्ने भनेर बुझ्छौँ। जस्तो उदाहरणको लागि यहाँ हेरौँ, उदाहरणको लागि यदि एजेन्टले प्रमुखको तर्फबाट माल सामान अर्डर गर्दा ग्राहकले अर्डर रद्द गरेको छ भने एजेन्टले तुरुन्तै प्रमुखलाई सूचित गर्नुपर्छ, नत्र प्रमुखले आवश्यक नोक्सानी भोग्न सक्छ हैन। ए मुख्य व्यक्तिलाई अथवा प्रमुखलाई सूचित गरिहाल्नु पर्यो कि। अनि एजेन्टले चाहिँ प्रमुखको तर्फबाट माल सामान अर्डर गरेको छ, तर ग्राहक त्यहाँनिर ग्राहक पनि त हुनसक्छ त हैन, बिचमा त्यो इन्टरमिडिएरीको रूपमा ग्राहक पनि गइदिएको हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ ग्राहकले चाहिँ अर्डरलाई चाहिँ रद्द गरेको छ, यस्तो सामान बिक्री हुन्न भनेर भनिदिएको छ, अफवाह फैलाइदिएको छ भने त्यस्तो अवस्थामा एजेन्टले चाहिँ प्रमुखलाई सूचित गर्नुपर्छ भन्ने कुरा छ है। ल अर्को फाइनल ड्युटिज रहेको छ यो प्रतिस्पर्धा नगर्ने, प्रतिस्पर्धा नगर्नुपर्ने चाहिँ एजेन्ट्सको मुख्य ड्युटी छ, प्रतिस्पर्धा गर्नु भएन। यो भने के त भन्दाखेरिमा प्रतिस्पर्धा नगर्ने कर्तव्य भन्नाले एजेन्टले प्रमुखको व्यवसायसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै पनि प्रकारको प्रतिस्पर्धात्मक काम नगर्नुपर्ने कानुनी दायित्वलाई जनाउँछ। अब यहाँनिर उदाहरण कहाँनिर छ, छ कि छैन यसको उदाहरण? सबै भनौँ न, यो लास्ट पोइन्ट हो। प्रतिस्पर्धामा काम नगर्नुपर्ने कानुनी दायित्वलाई जनाउँछ। मुख्य व्यक्तिसँगबाट एजेन्टले पारिश्रमिक, कमिसन र आवश्यक खर्चहरू समेत लिने हुँदा उसैसँग प्रतिस्पर्धा गर्न भन्ने कुरा नैतिक रूपमा समेत राम्रो मानिँदैन है। उदाहरणका लागि, किन उदाहरण नआउनु, यी उदाहरणका लागि यदि एक एजेन्टले मोबाइल कम्पनीको तर्फबाट फोन बिक्री गर्छ भने उसले अर्को मोबाइल कम्पनीको फोन आफैले बेच्न मिल्दैन, किनभने यो प्रमुखको प्रतिस्पर्धा गर्नु हो है। यस्तो कार्य गैर कानुनी मानिन्छ र एजेन्टले क्षतिपूर्ति दिनुपर्ने हुन्छ। प्रतिस्पर्धा गर्नु भएन के प्रमुखसँग अथवा अन्य कुनैसँग प्रतिस्पर्धा गर्नु भएन। आफ्नो स्किल एक्सपर्टिज अनुसार चाहिँ कानुनलाई कानुनभित्र टेकेर चाहिँ हामीले के गर्नु पर्यो त, आफ्नो काम कारबाहीहरू सञ्चालन गर्नु पर्यो भन्ने खालको चाहिँ त्यो एजेन्टको त्यो खालको ड्युटिजहरू भए। यी कुराहरू हामीले सरसर्ती यहाँनिर डिस्कसन गऱ्यौँ। होप तपाईँहरूले यो भिडियो बुझ्नुभयो होला होइन। कस्तो लाग्यो प्रतिक्रिया दिने कुरा पनि छँदैछ, मजाले प्रिपेरेसन गर्ने, यसो न फेसबुक पेजलाई पनि यसो फलो गरिदिनु होला है। ल अब हामी नेक्स्ट च्याप्टरमा भेट्छौँ है, टुक्का टु। ल thank you very much.